ओके, यसलाई चाहिँ मिस्टर आरजेको लयमै सुनौँ न त होइन।
खाना कि भितरी आलुको साग नै लाउँछ मुडकट्या पेडाको धाक।
हाम्रो इन्डस्ट्री कस्तो छ भने युज गर्छ क्या, फन्डा बनाउँछ होइन। धेरै जस्तो पछिल्लो समय हामीले देख्यौँ।
तपाईँले कुन अङ्ग चाख्नु भएको छ भने कस्तो टेस्ट आउँछ?
सायद म आज नबोलाउँ जस्तो लागिरहेछ मलाई।
त्यो खुट्टा ताना तान भन्ने यो जो यो प्रवृत्ति हुन्छ नि मान्छेको, यो मानव जाति नसिद्धिन्जेलसम्म हुन्छ यो।
जस्तो मिस्टर आरजेलाई लिएर यो केही समय अगाडिदेखि केही कुराहरू जस्तो मिडियामा आइरहेको थियो नि, जस्तो केही कुराहरूलाई टपिक बनाएर युज गरिरहेको थियो, त्यसको बारेमा केही?
म नबोलौँ। मेरो इन्टरभ्यू लिँदाखेरि मैले यस्ता मान्छेहरू पनि भेटाउँछु जसलाई 5WH भनेर थाहा छैन, पत्रकारिता भनेर थाहा छैन, त्यस्तै पऱ्यो भने म उनीहरूको सातो खाइदिन्छु। मिडियामा छिरिसकेपछि यो इन्टरभ्यू लिने कुरा चाहिँ धेरै पछि आउँछ क्या। तपाईँले इफ जर्नलिजमको अध्ययन गर्नुहुन्छ भने इन्टरभ्यू लिने त धेरै टफ चिज हो क्या खासमा। तपाईँले मिडिया भन्ने बित्तिकै के नराम्रो चिज पायो भने टपिक दुनियाँदारी बडाङ बुडुङ लेख्यो अनि 2-4 लाख भ्युज त आउँछ, उसको सब्सक्राइब त बढ्छ, उसको अकाउन्टमा पैसा त झर्छ, तर त्यो टाइटलले धेरैलाई चाहिँ असर गरेर हुन्छ क्या। यस्ता यस्ता युट्युब च्यानलहरू पनि छन् आए होइन, अब यस्ता व्यक्तिहरू पनि छन् जो म के बोल्दिनँ अब त्यो विषयमा होइन, भने चाहिँ उहाँलाई चित्त दुख्छ।
गरौँ अब कसो भया किलै तेरी पहिला निकै बुढी ढल गई भुँडो चक्कर तेरो मटकी कुडी अला चक्करी।
हेलो एन्ड नमस्ते, स्वागत छ तपाईँलाई टिकापुर अनलाइन टिममा। यतिखेर म तपाईँहरूको साथमा छु भरत भण्डारी। सधैँ चाहिँ म तपाईँको साथमा उपस्थित भइसकेको छु एकदम मजेदार कलाकार लिएर। यतिखेर म त मेरो सुपरस्टार नै भन्छु, किनभने सुदूरपश्चिममा रुचाएको एकदमै विशेष गरी उहाँसँग हामी एकैछिनमा कुराकानी गर्नेछौँ। र त्योभन्दा पहिले तपाईँहरूले यदि हाम्रो टिकापुर अनलाइन टिभीलाई सब्सक्राइब गर्न बिर्सिनु भएको छ भने फेरि सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। र स्वागत गर्न चाहन्छु मिस्टर आरजे र नौराजीलाई। स्वागत छ तपाईँहरूलाई।
सही हो, धन्यवाद धन्यवाद।
धन्यवाद, thank you.
मिस्टर आरजेजीको, राजेन्द्रजीको त यो सेकेन्ड टाइम हो हाम्रो टिकापुर अनलाइन टिभीको लागि।
बिल्कुल सेकेन्ड टाइम नै होला, मैले फर्स्ट पनि अगाडि तपाईँलाई के समय अगाडि इन्टरभ्यू दिएको थिएँ।
ओके, त्यो इन्टरभ्यू यति दर्शकले रुचाएका छन्, तपाईँले सायद त्यो हेर्नुभयो कि भएन, कमेन्ट पनि यति राम्रो राम्रो आएको छ,
युट्युबमा आइसक्यो? ए म हेर्छु।
आइज हेर्नु होला। पल शाहजी पछाडि चाहिँ सबैभन्दा राम्रो भएको चाहिँ तपाईँको इन्टरभ्यू मान्नुपर्छ हाम्रो टिकापुर अनलाइन टिभीको लागि।
ए म भन्दा पलभन्दा पछाडि नै रहेछु। ठिकै।
बट यो ठाउँको लागि चाहिँ विशेष गरी त्यो दिनदेखि चाहिँ म त एकदमै फ्यान भइसकेको छु तपाईँको, विशेष गरी
अरे पहिला हुनुहुन्थेन। धेरै धेरै धन्यवाद।
होइन। एक्चुली कलाकारहरूलाई हेर्दाखेरि एउटा मानसपटलमा सुरुमा जे खेल्थ्यो नि र भेट्दाखेरि अलिकति डिफ्रेन्ट टेस्ट आउँछ सबैसँग, र विशेष गरी तपाईँसँग भेट्दाखेरि चाहिँ
कस्तो टेस्ट आउँछ? तपाईँले कुन अङ्ग चाख्नु भएको छ भने कस्तो टेस्ट आउँछ?
एक्चुली अब टेस्ट भन्दाखेरि जस्तो उहाँहरूको बिहेभले चाहिँ कस्तो,
ए ओके, मैले त न के टेस्ट पनि कलाकारको टेस्ट।
एक्चुली हामीले टेस्ट नै हो लिने, तपाईँहरूले पस्केको चिजको हामीले टेस्ट नै लिने हो क्यारे।
बिल्कुल बिल्कुल बिल्कुल,
जस आज मलाई थाहा भयो आरजेले कति रमाइलो गर्नुहुन्छ भनेर।
पहिला थाहा थिएन।
सायद म आज नबोलाउँ जस्तो लागिरहेछ मलाई, यो बेला सायद बोल्ने मौका कमै पाउँछु जस्तो लागिरहेछ, आज धेरै बोलाउँला भनेर सोचिरहेको थिएँ होइन। तर पनि युज एकदमै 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 रेस्पेक्ट छ तपाईँलाई, किनभने त्यो स्टेज।
फेरि सिरियस भइदिएर ल एकदमै रेस्पेक्ट छ पुरा एकदम। अब झन्डै रोइदिन्छ टाइमले।
ओके, कुरातिर जाउँ। जसो आज
अहिले चाहिँ के गरिरहेको थिएँ भने चाहिँ म चाहिँ
ओके मेरो बिल्ला भइरहेछ होइन अहिले चाहिँ दर्शक।
होइन पाटो जस खाँदा म प्र्याङ्क गर्ने भनेर सोचिरहेको थिएँ। ल ठिकै छ।
ओके, म आफै प्र्याङ्कमा छु, म सोच्दैछु म यो चलाउँदैछु कि प्रोग्राम के गर्दैछु भनेर। आज चाहिँ मैले तपाईँसँग नौराजीलाई पनि देखिरहेको छु। केही समय अगाडिदेखि नै तपाईँले सहकार्य सुरु गर्नुभएको थियो। जस्तो नौराजीको गीत पनि दुईवटा, एउटा
बेहुलो सिपाही छ
चक्करी, बेहुलो सिपाही दुइटै हिट भएको थियो जस्तो लाग्छ, दर्शकहरूले पनि एकदमै मन पराइदिनु भएको थियो। के कस्तो भइरहेछ आजको दिनको सहकार्य चाहिँ?
आज हामीले स्टेजमा दुईवटा गीत पर्फर्म गऱ्यौँ।
मजाले। अब दाइको त अब गुड पर्फर्मर हो होइन, म चाहिँ अब अलि बढी साई फिल गरेर हुन्छु नयाँ नयाँ ठाउँमा पहिलो पहिलोचोटि स्टेजहरू गरिरहँदाखेरि होइन। यसरी अब दर्शकहरूको प्रतिक्रिया राम्रो थियो, दाइले स्टेज पुरै धान्नु भएको थियो, रमाइलो भइरहेको थियो।
जसो सहकार्य गर्दाखेरि चाहिँ बढी आरजेलाई नै रेस्पोन्स दिएको जस्तो लाग्दैन?
त्यो स्वाभाविक हो, त्यो लाग्छ, त्यसलाई नर्मली लिनुपर्छ, किनभने उहाँ अलरेडी हिट आर्टिस्ट हो नि त, म नयाँ हो होइन। उहाँको मेरो मभन्दा पहिलेदेखिको स्ट्रगल हो, उहाँ पहिल्यै छाइसक्नु भएको छ। अब त्यसलाई त्यो सङ्घर्ष भने त्यही हो होइन, त्यो सङ्घर्ष त्यो झेल्दै जानु, त्यो सिक्दै जाने एउटा त्यो पनि हो। अर्को कुरा म सिक्ने प्रयास गर्छु क्या, उहाँ त अलरेडी स्ट्रगल गरेर आएको मान्छे हो नि त, अगाडि आफ्नो छाप बनाइसकेको मान्छे हो नि त, म तल छु, म पछाडिबाट आइरहेको छु नि त, यो कुरा मैले रियलाइज गर्नुपर्छ क्या, अनि यसरी गइरहन्छ।
अनि हिजो उसले गरे, अहिले ऊ जुन स्टेजमा छ, म पनि हिजो पनि त्यही स्टेजमा म पनि थिएँ कुनै दिन होइन। म पनि कसैसँग जोडिएर हिँड्थेँ होइन। त्यो त्यहाँ चाहिँ त्यो चाहिँ मलाई चाहिँ सिक्ने टाइम हो जस्तो लाग्छ क्या। एउटा प्लेटफर्म रेडी हुन्छ यसले चाहिँ। तपाईँ हरेक ठाउँमा जाँदाखेरि के अब जस्तो मसँग ट्रिट हुन्छ उस्तै उसँग पनि ट्रिट हुन्छ होइन। उसले अडियन्स चिन्ने, अडियन्सको फिडब्याक चिन्ने अनि तपाईँको आयोजकको बिहेभियर चिन्ने, हरेक ठाउँ अब्जर्भ गर्न पाउने एउटा अपर्च्युनिटी पनि हुन्छ। न्यू आर्टिस्टले हत्तपत्त चाहिँ मिल्दैन कसैलाई पनि। मलाई पनि त्यो मिलेको थियो र मैले सक्दो सबलाई गरेर आउँछु।
ओके, जसो दर्शकहरूको लागि त उहाँ चाहिँ एउटा न्युली भनौँ न, नयाँ नै हुनुहुन्छ, तर तपाईँले काम गरिरहँदा चाहिँ नवराजजी चाहिँ कस्तो मान्छे चाहिँ हो?
पहिलो कुरो होइन, एज अ म्युजिसियन भन्दा पनि पर राखेर चाहिँ एउटा राम्रो व्यक्तित्व, राम्रो स्वभाव भएको, सिधा चाहिँ पढे लेखा मान्छे चाहिँ हो सबभन्दा अगाडि चाहिँ होइन। राम्रो सोच्न सक्ने क्षमता भएको मान्छे हो, एउटा सबैभन्दा राम्रो व्यक्तित्व भएको अगाडि भएर होइन। मैले हर ठाउँमा भनेर आउँछु सिधा कुरो, जति पनि मैले पछिल्लो समयमा मसँग सहकार्य गर्ने जति पनि अब साथीहरू भाइहरू हुनुहुन्छ होइन, अरूभन्दा पनि भाइहरू जति पनि हुनुहुन्छ सहकार्य गर्ने, अब त्यो भाइहरूमध्ये चाहिँ सबैभन्दा चाहिँ मलाई राम्रो लाग्ने मान्छे चाहिँ नवराज हो क्या। किनकि उसको पहिलो कुरो पढे लेखा मान्छे, मास्टर डिग्री होल्डर हो होइन। अनि त्यो सँगसँगै राम्रो व्यक्तित्व, उसले गर्ने उसले बोल्ने चिजहरू नै एउटा लेभलको हुन्छ क्या होइन। उसले सोच्न सक्ने क्षमता उसको जुन छ त्यो छुट्टै किसिमको छ क्या। अनि अर्को कुरो ऊ एउटा राम्रो गायक हो, राम्रो गाउँछ, ऊ सिकिरहेको व्यक्ति हो होइन। अहिले आउने इन्डस्ट्रीमा आउने मान्छेहरू चाहिँ अब तपाईँ सबै नसिकेरै आइरहेको हुन्छन् होइन, कतिपयहरू। मै पनि धेरै सिकिनँ सिधा कुरो होइन, म खेल्दै सिक्दै गरे मान्छे, तर ऊ स्टिल सिकिरहेको मान्छे हो। अनि त्यो सँगसँगै ऊ राम्रो लिरिसिस्ट हो, राम्रो लेख्छ ऊ, त्यस्तै पऱ्यो भने आफै सङ्गीत नै पड्काइदिन्छ फेरि। मेला जागेर बस्ला भन्ने टेन्सन कुन दिन।
ओके ओके, जस्तो जुन माया चाहिँ राजेन्द्रजीले देखाइराख्नु भएको छ नवराजजीको लागि, अहिले त विश्वास गर्नै पर्छ किनभने उहाँले यत्रो बयान गरिसक्नुभयो, उहाँ चाहिँ एकदमै।
अनि एउटा कुरा यहाँ चाहिँ के हुन्छ भने म तपाईँलाई र अडियन्सलाई भनिदिन्छु होइन, हाम्रो इन्डस्ट्रीमा प्रायः चाहिँ एउटा के सोचाइ र एउटा के मानसिकता छ भने बच्चा पढेन, केही काम लागेन, उसले केही काम गर्दैन भने जा कलाकार बन, पढेन, 5 फेल भयो, 8 फेल भयो, 10 फेल भयो, जा कलाकार बन, नाच त सक्यो होइन। आर्टिस्ट भनेको, गायक भनेको कस्तो कि त्यो अनपढ होइन, कहीँ केही काम नलागेको मान्छे त गाएर बाँच, अब त नाचेर बाँच भन्ने टाइपको सोच क्या होइन। धेरैजना त्यसो हुनुहुन्छ पनि फेरि हाम्रो इन्डस्ट्रीमा। हाम्रो इन्डस्ट्री अगाडि नबढ्नुको एउटा मेन कारण त्यो पनि हो, पढे लेखेका मान्छेहरूको एकदम धेरै कमजोर, त्यहाँ कमी नै छ क्या हाम्रो इन्डस्ट्रीमा
ओके, यो मात्रा बढी भएर पनि हो कि यस्तो कुराहरू आएको
होइन। हाम्रो इन्डस्ट्रीमा चाहिँ अहिले पनि राम्रो एजुकेसन भएको आर्टिस्ट चाहिँ औँलामा गन्न लायक हुनुहुन्छ जम्मा होइन। त्यही भएर मेरो भनाइ चाहिँ कि तपाईँ एउटा राम्रो आर्टिस्ट बन्ने हो, राम्रो आर्टिस्ट बन्नका लागि स्ट्रगल गर्दै हुनुहुन्छ भने चाहिँ सबैभन्दा पहिला चाहिँ एजुकेसन पनि इम्पोर्टेन्ट नै हो क्या, बराबर।
हो? कुनै रचना नै गर्नु पर्यो भने पनि
त्यो एउटा राम्रो पढे लेखा मान्छेले सोच्न सक्ने उसको लेभल छुट्टै नै हुन्छ कि छुट्टै तरिकाले सोचिरहेको हुन्छ क्या। राम्रो पढे लेखेको मान्छेले एउटै कुरालाई 10 तरिकाले सोध्छ क्या, पढाइले धेरै इफेक्ट गर्छ। सो म जति पनि हेरिरहनु भएको छ यो क्षेत्रमा इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई सबैलाई यही भन्छु, सबैभन्दा पहिला त पढ्नुहोस्, त्यसपछि जुन सेक्टरमा जाँदै हुन्छ अनि त्यसको विषयमा बुझ्नुहोस्, तपाईँसँग केही चिज छ भने अनि मात्र इन्डस्ट्रीमा लाग्नुहोस्,
ओके, ज्ञान हुन चाहिँ एकदमै जरुरी छ।
एकदम जरुरी छ।
जस्तो केही समय अगाडि चाहिँ जब युट्युब आयो, युट्युब पछाडि चाहिँ आर्टिस्टहरू आफ्नो फेस देखाउनलाई पनि धेरैजनाहरू आए। त्यस पछाडि अहिले चाहिँ आएर क्यालकुलेसन हुँदैछ आर्टिस्टहरूको होइन, अनि त्यसमा चाहिँ तपाईँलाई कस्तो लाग्छ? यो चाहिँ होइन धेरैजना चाहिँ फाल्तु पनि आए जस्तो लाग्छ कि?
अब धेरै गहिरो अध्ययन त मेरो छैन होइन, अब होला नि कोही त्यसरी अन्नेसेसरीली पनि आएको। अब धेरै फन्डा हाम्रो इन्डस्ट्री कस्तो छ भने युज गर्छ क्या, फन्डा बनाउँछ होइन। धेरै जस्तो पछिल्लो समय हामीले देख्यौँ, म नाम तोक्दिनँ, नेपाल आइडल लगायतका धेरै प्लेटफर्महरूमा युज भए, एकछिनलाई आए होइन, एकछिनको पानी दर्कियो, त्यसपछि सुक्यो त्यो पानी होइन। अब त्यसरी अन्नेसेसरीली आएको छ, सबैलाई थाहा छ त्यो कुरो।
ओके, जस्तो एउटा त अन्नेसेसरीहरू पनि एउटा त त्यो पाटो भइहाल्यो, तर जो ट्यालेन्टेड छन् उनीहरूको पनि खुट्टा तानातान हुने बेला पनि थियो।
त्यो भइरहन्छ, अलवेज हुन्छ। त्यो खुट्टा तानातान हुने यो जो यो प्रवृत्ति हुन्छ नि मान्छेको, यो मानव जाति नसिद्धिन्जेलसम्म हुन्छ, यो रहिरहने चिज हो। किनकि खुट्टा तानातान, एकअर्कासँग जेलेसी भन्ने कुरो यो कहिल्यै हट्दैन क्या, हर जेन्डामा भइरहन्छ क्या त्यो।
ओके, यो एउटा एक किसिमको प्रतिस्पर्धा पनि मान्नुपर्छ, त्यो नभइकन अलि राम्रो चिज पनि आउँदैन इन्डस्ट्रीमा जस्तो लाग्छ।
हो, प्रतिस्पर्धा हुनु स्वाभाविक हो, त्यो राम्रो, धेरै राम्रो चिज हो। तपाईँसँग प्रतिस्पर्धा भएन होइन, क्रिएसनमा प्रतिस्पर्धा भएको राम्रो।
क्रिएसनमा प्रतिस्पर्धा हुनु राम्रो कुरा हो होइन।
अब त्यत्तिकै चाहिँ फलानुले यस्तो गर्यो भनेर गाली, पछाडि बसेर गाली गर्नु, खुट्टा तान्नु त त्यो त कुनै स्वाद लागेन।
ओके, जस्तो मिस्टर आरजेलाई लिएर यो केही समय अगाडिदेखि केही कुराहरू जस्तो मिडियामा आइरहेको थियो नि, जस्तो केही कुराहरूलाई टपिक बनाएर युज गरिरहेको थियो, त्यसको बारेमा केही?
म नबोलौँ त्यसको बारेमा, मलाई केही बोल्नु नै छैन।
अनि यसको बारेमा चाहिँ खास मलाई के लाग्छ भने यो युट्युबरहरूले क्या चाहिँ कस्तो गर्ने भने उसलाई कमाइ खाने चाहिँ भाँडो हुन्छ नि, त्यसरी युज गरिदिनु हुँदैन क्या। ठिक छ, आफ्नो तपाईँहरू चलाउनुहोस्, राम्रो गर्नुहोस् होइन, तर पोजिटिभ कुरालाई ल्याउनुहोस् न होइन, नेगेटिभ
सबभन्दा पहिले त जस्तो आर्टिस्टलाई चाहिँ रेस्पेक्ट गर्नु पर्यो।
गर्नु पऱ्यो। के हुन्छ भने युट्युब मिडियाले के गर्छ भने अब अडियन्सको अट्र्याक्सन कसरी तान्न सकिन्छ त्यसलाई बढी ध्यान दिन्छ क्या। त्यसले आर्टिस्टको लाइफमा के प्रभाव पार्छ, सोसाइटीमा कस्तो इम्प्याक्ट जान्छ, त्यो कुरा उसले सोच्दैन क्या। उसलाई आफ्नो सब्सक्राइबरसँग मतलब छ, भ्यूसँग मतलब छ। यो रेस्पोन्सिबिलिटी के हुनुपर्छ भने सँगसँगै पोजिटिभिटी पनि आओस् न होइन, मिडियाको एउटा दायित्व पनि त्यो हो। अब के नकारात्मक पक्ष छ त्यसलाई एक्जाजरेट गरेर के फाइदा, उसको सब्सक्राइबर त बढ्छ तर त्यसको नकारात्मक प्रभाव पनि त्यति हुन्छ नि होइन। त्यो कुरालाई
ओके, यो विशेष गरी यो बिचमा मलाई पनि केही हदसम्म चाहिँ नरमाइलो लागेको थियो, तर पनि जस्तो केही क्लियरिफाई गर्न चाहनुहुन्छ यस्तो विशेष गरी त्यो कुरा टपिकलाई त छोडिदिउँ, जस्तो हामी युट्युबरहरूको लागि मिडियाकर्मीहरूको लागि चाहिँ के छ त्यस्तो सन्देश?
होइन, यस्तो कुरो हो। यहाँ चाहिँ के छ भने चाहिँ युट्युबर र मिडियाकर्मीहरूलाई चाहिँ म के भन्छु भने चाहिँ मेरो हकमा म खुद, म आफै पनि हिजो रेडियोमा काम गरेको मान्छे हो। केही समय, केही कालखण्ड मेरो लाइफको केही समय चाहिँ मैले मिडियामा बिताएको छु। मैले अब मेरो इन्टरभ्यू लिँदाखेरि मैले यस्ता मान्छेहरू पनि भेटाउँछु जसलाई 5WH भनेर थाहा छैन, पत्रकारिता भनेर थाहा छैन, त्यस्तै पऱ्यो भने म उनीहरूको सातो खाइदिन्छु होइन। त्यस्ता मान्छेहरू आएर मलाई इन्टरभ्यू लिन खोजिरहेको हुन्छन्। अब त्यसको मतलब मैले उहाँलाई होच्याउनु खोजेको होइन। म के भन्छु भने चाहिँ इन्टरभ्यू लिनु धेरै ठुलो कुरो हो क्या। मिडियामा छिरिसकेपछि यो इन्टरभ्यू लिने कुरा चाहिँ धेरै पछि आउँछ क्या। तपाईँले इफ जर्नलिजमको अध्ययन गर्नुहुन्छ भने इन्टरभ्यू लिने त धेरै टफ चिज हो क्या खासमा होइन। भनेपछि अब यस्ता यस्ता युट्युब च्यानलहरू पनि छन् आए होइन, अब यस्ता व्यक्तिहरू पनि छन् जो म के बोल्दिनँ अब त्यो विषयमा होइन, भनेपछि उहाँलाई चित्त दुख्छ होइन।
ओके ओके, बट जे होस् पोजिटिभ चिजहरू
होइन, मैले भन्न खोजेको क्या, मिडिया भन्ने बित्तिकै नेगेटिभ मात्र होइन क्या, मिडियाले पोजिटिभ चिजलाई पनि उठाउन सक्नुपर्छ क्या, पोजिटिभ चिजलाई पनि अगाडि ल्याउन सक्नुपर्छ। तपाईँले मिडिया भन्ने बित्तिकै के नराम्रो चिज पायो भने टपिक दुनियाँदारी बडाङ बुडुङ लेख्यो अनि 2-4 लाख भ्युज त आउँछ, उसको सब्सक्राइब त बढ्छ, उसको अकाउन्टमा पैसा त झर्छ, तर त्यो टाइटलले धेरैलाई चाहिँ असर गरेर हुन्छ क्या। त्यसो चाहिँ गरिदिन भएन कसैले नि। मिडियाले नै मान्छेलाई हिरो बनाउने हो, मिडियाले नै मान्छेलाई जिरो बनाउँछ क्या। त्यो कुरो मलाई धेरै राम्रोसँग याद थाहा छ, तपाईँहरूले नै बुझिदिनुहोस्, युट्युबर पनि जतिजना हुनुहुन्छ होइन। थोरै मिडियाको मर्यादा चाहिँ राखिदिनुहोस्,
यो चाहिँ हाम्रो लागि पनि विशेष एउटा तपाईँले दिएको एउटा लेसन नै हो
एउटा सुझाव हो होइन। अब बाँकी गर्ने नगर्ने त तपाईँहरूको हातमा हुन्छ।
होइन। अभियसली राम्रो कुरा लिएर नै हिँड्नुपर्छ जस्तो लाग्छ। जस्तो तपाईँहरू स्टेज चढ्दाखेरि पनि तपाईँले गरेका सङ्घर्षले नै त्यो एउटा राम्रो बनाएको हो होइन। हामी पनि भोलिको दिनमा चाहिँ हामी पनि कसरी राम्रो देखिने भन्ने कुराहरू हो, यो चाहिँ एउटा लेसन नै हो हाम्रो लागि एकदमै।
Thank you त्यसको लागि होइन, धेरै धेरै धन्यवाद छ। तर पनि अब कतिजनाले चाहिँ कसरी कसरी उल्था गरिराखेको हुन्छ कुनै कुरालाई, जस्तो तपाईँले एउटा टपिक भनिदिनु पऱ्यो, विशेष गरी त हामी के चाहन्छौँ भने होइन मिस्टर
के विवादास्पद बोलिदियोस्
होइन होइन विशेष हामी त्यस्तो भन्दा नि जस्तो तपाईँको मनमा चाहिँ के लागेको छ विशेष गरी त्यो चाहिँ खोल्न पाउनुपर्छ भन्ने चाहिँ हामीलाई पनि लागिरहेको हुन्छ क्या।
नै के एउटा त्यो मलाई थाहा छ। मिडियाकर्मी भनेकै लुकेका चिजहरू खोल्ने हो, मिडिया भनेकै त्यही हो। आखिर नदेखिएका नसुनिएका चिजलाई नै सुन्ने लायक बनाउने, जनमानसम्म पुर्याउने मिडियाको कामै त्यही हो। तर सकेसम्म पोजिटिभ कुराहरूलाई लैजाउन अगाडि।
ओके, एकदमै अहिले त स्याड नै भयो। अब जस्तो गीत सङ्गीतमा चाहिँ तपाईँहरूको सहकार्य भइरहँदा सो जुन चक्करी भन्ने गीत आयो, चक्करी आउँदाखेरि मैले पनि त्यो हेरेको थिएँ। त्यतिखेर फर्स्ट टाइम हामीले चाहिँ राजेन्द्र सरको इन्टरभ्यू पनि लिएका थियौँ। उहाँले एउटा त्यो अपकमिङ भनेर पनि हाल्नु भएको थियो। म चाहिँ आतुर थिएँ कि त्यस पछाडि उहाँको बिहेभले गर्दा म चाहिँ उहाँकै फलो गर्न थालिसकेको थिएँ। जस्तो उहाँलाई फलो गर्ने मान्छेहरू पनि थुप्रै कस्तो कस्तो हुँदो रहेछ, इन्डियादेखि लिएर यहाँसम्मको पनि फलोवर हुनुहुँदो रहेछ।
बलिउड पनि काम गरिदिन्छ उहाँले। अब
हजुर
त्यो बेला पनि हामीले बलिउडको कुरा निकाल्थ्यौँ। मैले सर्च गर्दाखेरि जो तपाईँलाई फलो गर्ने चाहिँ जस्तो इन्डियनहरू पनि एकदमै प्रायलाई देखेँ मैले त्यो उसमा।
हजुर, त्यो इन्डियन भन्दा पनि I think Nepali नै होलान् इन्डियामा बस्ने व्यक्तिहरू, मलाई त्यस्तो लाग्छ। नेपाली हुन्छ नि, हाम्रो नेपाली दाजुभाइ जो इन्डियामा गएर बस्नुहुन्छ उहाँहरू होला सायद, धेरैजना उतै जन्मिएर।
जस्तो एउटा लिङ्क पनि सेयर गर्नुभएको थियो तपाईँले, मैले त्यो पनि हेरेको थिएँ एउटा त्यो इन्डियन।
अब त्यो चाहिँ हाम्रो एकजना एउटा ग्रुप छ दा देशी टोली भन्ने, त्यो हाम्रो देहरादुनमा अन्डरग्राउन्ड ऱ्यापमा एकदम धेरै सक्रिय टोली छ। अनि त्यहाँ त्यो टोलीमा चाहिँ एकजना चाहिँ मेरै गाउँको भाइ छ क्या, निरज जोशी भन्ने। अनि हामी चाहिँ मिलेर एउटा काम चाहिँ गरिरहेछौँ। मैले अस्ति तपाईँलाई भनेको काम चाहिँ खास त्यही हो। अब त्यो कहाँबाट आउँछ, कसरी आउँछ, कहिले आउँछ होइन, त्यो सरप्राइज नै छ। अब यसले हामी राम्रै गर्ने कोसिस गरिरहेछौँ, काम गरिरहेछौँ, त्यसमा वर्कआउट चाहिँ भइरहेछ।
ओके, त्यो मैले हेरेको थिएँ, त्यो तपाईँले सेयर गर्नुभएको थियो, पछाडि मैले चाहिँ हेरेँ। त्यो दिन नै मैले तपाईँको च्यानल पनि सब्सक्राइब गरेँ। दर्शकबिनहरू मिस्टर आजको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला कृपया, होइन?
बहुत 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 धन्यवाद।
जस्तो हाम्रो च्यानलको लागि हाम्रो च्यानललाई पनि नछुटाउनु होला कि अरे, तर पनि मिस्टर आजको च्यानल चाहिँ जति प्राय सायद
मिस्टर आजको प्रायः सबै गीत सुन्ने हो, अब अपकमिङ गीत सुन्ने हो भने मेरो गएर च्यानल गएर सब्सक्राइब गरिहाल्नुहोस्।
ओके। जस्तो चक्करी गीत चाहिँ मैले जब त्यो रिलिज भएको थियो त्यो डेट पछाडि एकैचोटि त्यो कमेन्टहरू लङ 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 बढ्दै गयो क्या। अनि त्यसमा चाहिँ विशेष गरी त्यो भाषा छ नि जुन, त्यो भाषामा चाहिँ बढी कमेन्ट आइरहेको थियो क्या। मैले चाहिँ हरेक कमेन्टहरू लगभग पढ्दाखेरि प्रायः त्यो कुन भाषामा चाहिँ गीत लेखिएको हो त्यो खास
त्यो ट्रुली कमेन्टहरू भाषामै बढी आएको छ।
गीतकारले सोध्नुहोस्।
त्यो हामीले के गर्यौँ भन्दा टिपिकली जाउँ न एउटा चिज होइन, बढी कमर्सियल भइरहेको थियो, बढी अब कस्तो कि डोटेली ल्याङ्ग्वेजलाई पनि बढी सरलीकरण गरेर नेपालीमा ढालेर हामी कमर्सियल जाँदाखेरि त्यसरी मान्छेले बुझोस् भन्ने हुन्छ क्या। हामीले के सोच्यौँ भने यो चक्करीलाई टिपिकल नै बनाउनु कस्तो हुँदो रहेछ त, बाहिरको मान्छेले त्यो ल्याङ्ग्वेज टिपिकल ल्याङ्ग्वेज भएकोले बुझेको त्यति बुझेको छैनन् होइन, तर बुझ्नेले बुझिरहेको छ, बुझ्नेको राम्रो प्रतिक्रिया छ, नबुझ्नेले केही वर्डहरू त्यसमा टिपिकल छ, त्यसैले उहाँहरूले बुझ्नु भएन, छ त डोटेलीमै यो टोटली डोटेलीमा छ, त्यसैले त्यो कमेन्ट आउनु स्वाभाविक थियो, आएको छ।
अनि त्यो यस्तो हुन्छ क्या, कुनै कुनै गीतहरू भ्युज नजाओस् हामीलाई मतलब हुँदैन क्या, आत्मसन्तुष्टिको लागि बनाएको चिजहरू हुन्छ। यहाँ के भइरहेछ भनेपछि डोटेली फ्युजन भन्ने बित्तिकै तम्रा हाम्रा हालिदियो डोटेली भइहाल्यो, त्यो बुझाइ छ त होइन नि। त्यो आउने जाने तम्रा आउने भन्यो त्यो डोटेली भइहाल्यो, डोटेली ल्याङ्ग्वेज
आउने जाने भने तम्रा हाम्रा
होइन, यो चाहिँ कतिपयले गरी पनि राखेको छैन र।
भइहाल्यो गरिरहेछ। म त्यसै कुरो गर्दैछु। अब डोटेली फ्युजन अब भन्ने बित्तिकै तम्रा हाम्रा गया हुन्, खाया हुन्, लाया हुन् भनिदियो, त्यति भएपछि पुग्यो। त्यो कसरी हुन्छ त्यतिले?
जस्तो सुदूरपश्चिमेली भन्दाखेरि पनि अहिले जुन फिल्मीमा पनि ल्याङ्ग्वेज चलिरहेको छ नि, तमी कहाँबाट आएका हौ यस्तो समथिङ
त्यो राम्रो राम्रो भाइब हो, एकदम धेरै राम्रो। हाम्रो चाहना नै त्यही हो, डोटेली ल्याङ्ग्वेज चाहिँ अल नेपाल चाहिँ सुनियोस्, बुझियोस्, माया गरियोस् भन्ने हाम्रो सुरुमा हामीले यस्तो गीत गर्नुको ध्येय नै त्यही हो। खासमा हाम्रो यहाँको भाषा पूर्व झापाको मान्छेले पनि सुनोस् न, माथि हिमाली भेगको मान्छेले नि सुनोस् न, बुझोस् न, हाम्रो भाषा त्यो हो। हामी त्यहाँसम्म पुर्याउन चाहन्छौँ त्यो चिजलाई। अब यो अभियानमा चाहिँ धेरैले फेरि गलत चिजहरू पनि ल्याइदिए बजारमा होइन, त्यसैको उप एउटा झटारो चाहिँ फेरि चक्करी हो।
हो, त्यो नै हो। ओके, यो चक्करीमा चाहिँ विशेष गरी त्यो भाषालाई चाहिँ बुझ्ने मान्छेहरूले यस्तो राम्रो कमेन्ट गरेको जस्तो लाग्छ मलाई चाहिँ है। त्यही भाषामा तपाईँलाई कमेन्ट दिएको छन् होइन, त्यही भाषाले यो चाहिँ प्रगति नै हो जस्तो लाग्छ मलाई चाहिँ।
म त खुसी छु, म एकदमै खुसी छु। त्यो गीतको थिम बुझ्ने मान्छेले, भाव बुझ्ने मान्छे मस्त रमाएको छ, एकदमै खुसी छ, प्रतिक्रिया एकदम राम्रो छ। नबुझ्ने भाषामा समस्या हो, तर भिडियोमा फेरि उहाँ रुचाउनु भएको छ, फेरि त्यस्तो भएको छ।
त्यो पनि छ फेरि।
होइन, कतिपयले त कस्तो पनि कमेन्ट, मैले त त्यो पुरै हेरेको छु फेरि है, त्यो विशेष गरी किनभने त्यो बेला चाहिँ सायद उहाँको इन्टरभ्यू काटिसकेपछि त्यस पछाडिको गीत नै थियो चक्करी।
Thank you.
त्यसपछि होला सायद।
अनि त्यस पछाडि मैले त्यो सबै हेरेको छु र कतिपय नबुझ्नेले म्युजिक चाहिँ आहा कति मिठो भनेको पनि छ होइन, कतिपयलाई यो भनेको के हो भन्ने पनि छ। के कुराहरू क्लियरिफाई गरिदिनुहुन्छ कुनै कुनै वर्डिङ चाहिँ?
अब जस्तो दारु चेडी, दारु चेडी है, दारु हो, चेडी भनेको जसले अप्ठ्यारो गर्छ होइन, अब यसरी बुझौँ।
दारू चेडी,
अब धेरै चेडो भनेको त अलग चिज हो,
त्यो अर्कै चिज हो। दारू चेडी भन्नेको चाहिँ हाम्रो यहाँ चाहिँ गाली दिँदाखेरि हुन्छ नि, त्यो जनालाई गाली तेरी दारू चेडी रहेकै भन्छ नि, त्यो टाइप नकारात्मक शब्द त्यो चाहिँ हो।
दिँदाखेरिको हो क्या, नकारात्मक शब्द, यसरी बुझौँ, नकारात्मक शब्द हो होइन। अब दारु चेडी होइन, अब त्यस पछाडि आएर तिद्दाइ र या उसाइ भनेको छ त्यहाँ, तिद्दाइ भनेको तिर्न बाँकी रह्यो भने हो होइन। अब यस्तो वर्डिङहरूले गर्दाखेरि उहाँलाई बुझ्न प्रब्लम भएको हुनसक्छ क्या।
अनि त्यसमा चाहिँ कसैको प्योर चाहिँ प्योर बैतडीको ल्याङ्ग्वेज हो त्यो चाहिँ। चक्करीमा जो युज भएको ल्याङ्ग्वेज चाहिँ हाम्रो बैतडीका मान्छेहरूले चाहिँ त्यो गजबै बुझ्छ क्या, आनन्दले बुझ्नुहुन्छ होइन। अन्य ओभरअल सबैले बुझ्नुपर्ने हो, सबै अब सुदूरपश्चिमकै भाषा हो होइन, तर प्योर बैतडी भएको हुनाले प्योर बैतडी अछामको मान्छेले नबुझ्न सक्छ, अब बझाङको मान्छेले नबुझ्न सक्छ होइन। अब केही टिपिकल चिजहरू छन्, जो रियल चिजहरू छन्, ती कुराहरू हामीलाई त खोज्नु परेको थियो भने चाहिँ उहाँहरूलाई खोज्नु परिहाल्छ त्यो चिजहरू।
गोटका भुइँसा यी चिजहरू।
गोठाका भुइँसा यस्ता चिजहरू चाहिँ
तर जे होस्, मेरो बुझाइमा चाहिँ अहिले जुन तरिकाको टिपिकल चिजहरू तपाईँहरू खोजिरह अध्ययन गरेर होइन, जुन मेहनत गरिराख्नु भएको छ नि, यो चिज चाहिँ मजेदार अलग्गै चिज बनेर आउँछ जस्तो लाग्छ क्या मलाई चाहिँ। जस्तो अरू गीत गर्दा र आफ्नै टिपिकल चिजहरू खोजेर गर्दाखेरिको आनन्द तपाईँहरूलाई चाहिँ कस्तो छ?
सन्तुष्टिको कुरा गर्ने हो भने यसमा बढी सन्तुष्टि छ। सन्तुष्टि कुरा गर्ने हो भने एकदमै खुसी छौँ हामीहरू यो चिज गर्न पाउँदा। र पछिल्लो समयमा यही काम गरिरहेको छौँ हामीहरू। अब धेरै प्रोजेक्ट दाइसँगै छ, 5वटा दाइले भन्नुभयो, हामी त्यहीँ फेरि रिभिजिटिङ पास्ट त्यहीँ गइरहेछौँ हामीहरू।
होइन। अब यस्तो छ, मलाई अघि पनि भने चल्नु फरक कुरो हो, आत्मसन्तुष्टि फरक कुरो हो। चक्करले हामीलाई आत्मसन्तुष्टि दिएको छ, त्यही हो।
ओके, यो आफ्नो
कतिपय चलेका गीतहरू मलाई आफूलाई पनि चित्त बुझ्दैन, मैले ऱ्याप गरेको छु, म कुनै पनि गीतको नाम लिँदैन होइन। मैले ऱ्याप गरेका गीतहरू त्यो बाध्यतात्मक हिसाबले चाहिँ ए गर्नै पर्छ भनेर त्यो हुन्छ नि, जबरजस्ती स्टुडियो थुन्नेको अवस्थाहरू त्यहाँ चाहिँ गरेर होलान् कतिपय ठाउँ गीतहरू, गीत चल्या पनि छन्, फेरि अडियन्सले एकदम राम्रो मान्नुहुन्छ, धेरै ठाउँमा अफर गर्नुहुन्छ त्यो गीत गाउन भनेर, तर मलाई यता चाहिँ मन पर्दैन, त्यो भित्र चाहिँ ए यो गीत चाहिँ सायद मैले नगरे भए हुन्थ्यो जस्तो मलाई लाग्छ। किन
ओके, त्यो अडियन्सको पनि आत्मसन्तुष्टि हुन सक्छ सायद होइन,
त्यो अडियन्सको फेरि टेस्ट कसैले बुझ्न सक्दैन है, अडियन्स त छिनभरमै चेन्ज हुन्छ,
डाइनामिक जहिले पनि डाइनामिक हुन्छ।
अडियन्स जहिले डाइनामिक हो, ऊ एकैछिनमै चेन्ज हुनसक्छ। आज यो मेरो टेस्ट मन पराइरहेको छ, भोलि बिहान मेरो टेस्ट मन नपर्न सक्छ, अर्कै आउँछ। समयअनुसार चेन्ज हुने हो, समयअनुसार आर्टिस्ट चेन्ज हुन्छन्, समयअनुसार अडियन्स चेन्ज हुन्छ।
त्यो नि हो। तर जस्तो आर्टिस्टहरू एकैचोटिमा चाहिँ दर्शकले छोड्नुको प्राय कतिपयलाई एकैचोटि छोडिदिन्छ नि, त्यो छोड्नुको पछाडि चाहिँ के हुनसक्छ? उसको त्यो सम्बन्धीको नलेज हुन्छ कि अरू केही?
आर्टिस्टले म्युजिक
म एकैचोटि चल्ने एकैचोटि डाउन हुने त्यस्तो आर्टिस्टहरू चाहिँ।
त्यो उहाँहरूले चाहिँ अब टाइम अनुसार नै फेरि फेरि त्यही लेभलको गीतहरू चाहिँ दिन नसक्नु हुनसक्छ। कोही आर्टिस्टहरू एउटै गीतले हिट भएको हुन्छ होइन, त्यो कोहीमा आर्टिस्ट चाहिँ त्यो साँच्चीकै धेरै वर्ष स्ट्रगल गरेर बुझेर लक्किली एउटा गीत चल्या हुन्छ र त्यसपछि उसले आफ्नो हाइट मेन्टेन गरिहाल्छ बुझेको आर्टिस्टले। अब जसले त्यो हुन्छ नि, त्यो अन्धातालमा कहिलेकाहीँ बिग्रेर पनि गीत हिट भइदिन्छ। हामी अघि यो विषयमा कुरा गरिरहेको थियौँ, कहिलेकाहीँ नजानेर बिग्रेर पनि गीत हिट भइदिन्छ। भनेपछि अब त्यो नजानेरै नजानेर कसरी कसरी गीत हिट भइदियो, आफै अब त्यो थाहा नपाइकन कहिले केही चिज राम्रो भइदियो भने त अब त्यो मान्छेले त अभियसली फेरि त्यही लेभलको कामहरू दिन सक्दैन। त्यही लेभलको कामहरू दिन सकेन भने अडियन्सलाई कहिले पनि के हुन्छ कि एउटा चिज राम्रो उसले सुनिसक्यो अडियन्सले भनेपछि अर्को नेक्स्ट आउँदाखेरि चाहिँ त्यो बराबरको चाहिँ त्योभन्दा माथि एक्सपेक्ट गरेर हुन्छ क्या अडियन्सले चाहिँ। त्यो एक्सपेक्टेसन मिट भएन भने अडियन्सको अनि आर्टिस्ट डुब्यो।
ओके, यो भनाइले मलाई चाहिँ पूर्व जुन हामीले पहिला पनि इन्टरभ्यू लिएका थियौँ उहाँको, त्यसमा उहाँले भन्नुभएको थियो गीत सङ्गीतमा आउनुहुन्छ भने पहिला बुझेर आउनुहोस्, गीत सुन्ने बानी गरेर आउनुहोस् भन्ने अझ पनि मलाई मेरो कानमा चाहिँ गुन्जिरहन्छ क्या यो कुरा चाहिँ।
मलाई चाहिँ एउटा राम्रो सिङ्गर र राम्रो म्युजिसियन हुनका लागि सबैभन्दा पहिला चाहिँ राम्रो श्रोता हुन आवश्यक छ क्या, म त्यो सोध्छु।
ओके, दर्शकबिन, हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। हामीले आज धेरै रमाइलो कुरा पनि गऱ्यौँ मिस्टर आरजे र नौराजीसँग, र उहाँको सहकार्य पनि एकदमै
त्यसलाई बिल्लाले पनि उडायौँ।
मेरो पनि बिल्ला उडाइसक्नु भएको छ होइन। यतिखेर चाहिँ हामीसँगै हुनुहुन्छ, यतिखेर टिकापुरमै हुनुहुन्छ, एकदमै खुसी लागेको छ टिकापुर आउनुभयो, टिकापुरको माया लिएर जानुभयो। र हामी अन्त्यमा पनि आइसक्यौँ, अब बिदा हुनु नै पर्छ। जाँदा जाँदै हाम्रो दर्शकहरूको लागि एउटा सहकार्यको एउटा कुनै गीत जाओस्।
प्लिज
बेग्लो सिपाही गरौँ, चक्करी गरौँ, कुन चाहिँ गर्ने?
जुन ठिक लाग्छ गाउनुहोस्।
मेरो विचारमा चक्करी नै गर्नुहोस्, किनभने तपाईँको आफ्नै आत्मसन्तुष्टिको लागि गरिएको गीत होइन। किनभने यो कुरा श्रोताबिनले पनि बुझ्नुपर्छ, दर्शकबिनले पनि बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। र कपिराइट चाहिँ नहान्नु होला।
कपिराइट होइन मेरै च्यानलमा छ, म हान्दिनँ।
वो चाहिँ हुँदैन। चक्करी चक्करी तेरो मैले क्या गर्या, बल्ल बेची ब्या गर्या ओइ चक्करी। चक्करी चक्करी तेरो मैले क्या गर्या, पाठो भागी स्या गर्या ओइ चक्करी। यसको लिरिक्समा म यही जोडिदिन्छु। अब स्या गर्नु भने थाहा नहुन सक्छ धेरैलाई, स्या गर्नु भने पूजा गर्नु हो क्या।
स्या गर्नु, पूजा गर्नु, भाकल गर्छ नि, भाकल गर्नु,
पाटो भएको छ नि, बोकोहरू भएको छ नि।
जसो सुरुकै लिरिक्सबाट बुझाउनु न, यसले चाहिँ के भन्यो?
चक्करी चक्करी मैले तेरो के गरेँ, गोरु बेचेर तेरो बिहा गरेँ मैले होइन, अरू के गरेँ मैले तेरो स्या गरेँ, तेरो लागि मैले राम्रै गरेँ भने हो क्या, तेरो लागि मैले राम्रो गरेँ
पाठो बाँकी स्या गरे, पाठो बाँकी स्या गरे भन्नुको अर्थ चाहिँ पाठो चाहिँ भगवान्लाई भाकल गर्छौँ नि हामी, भाकल गरेर त्यसपछि जब त्यो भाकल पुरा भइसकेको हुन्छ अनि त्यतिखेर त्यो पूजापाठ गर्छौँ नि, स्या गर्नु भन्ने त चाहिँ हो खासमा।
ओके, जस्तो चक्करी चक्करी मैले तेरो लागि यतिसम्म गरेँ।
के केसम्म चाहिँ गरिनँ त तेरो लागि, फेरि पनि तैँले चाहिँ दारू खाएर मलाई कुट्न आउने, यो सेन्स हो क्या यो चाहिँ।
हो, त्यो छ क्या त्यहाँ। उसले चाहिँ राम्रो गरेको छ दाइले चाहिँ भाइको लागि होइन, तर भाइ चाहिँ कस्तो भने ट्यापे टाइपको क्या, कुरै नबुझ्ने, भनेकै नमान्ने, बम्बई जान्छ यति खाली हात घर आउँछ होइन,
बम्बई गए चक्करै आए जसा तसो भने जस्तो गइथिस् त्यस्तै आए।
त्यस्तै।
ओके, त्यसमा पछाडि बिहे पनि गरिदिनुहुन्छ होइन, भाइको समथिङ के के छ, म्युजिक भिडियो पनि त्यस्तै टाइपको छ।
भयाकीलाई तेरी पहिले नै गई बुढी ढल्कै भन्यो चक्कर तेरो माटाको कुणी, तेरो एउटा बुढी त थियो जा होइन त्यो सम्पत्तिको नाममा, त पनि त अब यही ताल भएपछि भागिदिइहाल्यो।
ओके, यसलाई चाहिँ मिस्टर आरजेको लयमै सुनौँ न त होइन।
ल सुनाउँछ
खानाकी भित्री आलुको साग नै लाउँछ मुड्कट्या पेडाको धाक, भित्र खाना आलु पनि छैन, बाहिर देखाउँदाखेरि हुन्छ नि एउटा उखानै छ नि, खानाको भित्र आलुको सब्जी छैन, मान्छे मान्छे पेडा धाक लाउँछ भन्छन् नि, बुझिहाल्नु छ पेडा भने के हो भने चाहिँ होइन, त्यही हो। खानाको भित्री आलुको साग नै लाउँछ मुड्कट्या पेडाको धाक, स्याल जतिलाई नाइ मान्न बाहिर घरमी बनाउँछ वनको बाघ, बाहिर स्याल जति पनि मान्दैन मान्छेले, लखड्छन् कुट्छन् होइन, घरमा चाहिँ वनको बाघ छ पुरा, फेरि दाइको अगाडि चाहिँ होइन डुड टाइप होइन। त्यो खानाको भित्री आलुको साग नै लाउँछ मुड्कट्या पेडाको धाक, स्याल जतिलाई नाइ मान्न बाहिर घरमी बनाउँछ वनको बाघ, दोस्राका जाँत औरिएकासँग भन्नुहोला भाइ हो कोही जना ज्या, सिमरन छ बौला भन्नेकै नै बटी बराउँछ गर्दा के भए। अरूको कुनै मेलापात अरूको कसैको पनि केही पनि ठाउँमा यसलाई बोकेर चाहिँ नहिँड्नुहोस् होइन, यसलाई बोकेर चाहिँ नहोस्, कहाँ यसलाई लफडा गर्छ थाहा छैन, पुरा बाउला साउला सिमेर लड्न आइहाल्छ, के गर्नु अब भन्ने टाइपको एउटा त्यो ऱ्यापको सेन्स अर्थ चाहिँ त्यो हो यसको।
ओके, यो भिडियो पनि एकदम कमेडी बेसमा होइन, यस्तो मजाको बनेको छ है त्यो भिडियो पनि।
यो चाहिँ अब हाम्रो भद्रगोलको श्रृङ्खला निर्देशक काकुको क्यारेक्टर उहाँले गर्नुहुन्छ, दिपक आचार्य, उहाँले अब दाईको क्यारेक्टर निभाउनु भएको छ। अनि स्वप्निल भाइले भाइको क्यारेक्टर, चक्करीको क्यारेक्टरमा स्वप्निल भाइ हुनुहुन्छ अनि रमा हुनुहुन्छ।
र मिस्टर आरजेलाई चाहिँ त्यो ठाउँको के अरे जमिनदार जस्तो देखिरहेको थिएँ मैले चाहिँ सायद।
म त क्यारेक्टरभित्र नै छु, म मुखियाको क्यारेक्टर गरिरहेको छु त्यहाँ होइन। अनि मुखियाले बोल्नुपर्ने चिजहरू चाहिँ गरिरहेको छु। एउटा मुखियाले कसरी अब सम्झाउँछ मान्छे, बेला बेला कसैलाई सहयोग गर्छ के गर्छ होइन, सबै मुखियाहरू नराम्रो हुँदैन नि त।
ओके
म चाहिँ त्यहाँ इमान्दार मुखिया चाहिँ छु त्यहाँ।
ओके, यसचोटि चाहिँ एकदम ह्यान्डसम मुखिया चाहिँ पाउनुहुन्छ तपाईँले म्युजिक भिडियोमा। यदि तपाईँहरूले यो गीत चाहिँ हेर्नु भएको छैन भने मिस्टर आरजेको च्यानलमा गएर चाहिँ यो गीत सर्च गर्नुहोस्, चक्करी भनेर छ होइन यो गीत चाहिँ।
के हेर्नु भएन चक्करी, बिल्कुल बिल्कुल। मिस्टर आरजेको च्यानल सब्सक्राइब गर्नुभयो भने यो गीत आइहाल्छ।
ओके, ल अब यो चाहिँ हामीले अघि चाहिँ यसलाई सम्झाउने क्रम भयो, अब लगत्तै सुनेर चाहिँ हामी केही छिनमै बिदा हुन्छौँ।
फेरि सुन्ने भन्नुभयो। बम्बई गए चक्कर आए जसा तसो, चान्नी फुटी चक्कर गरौँ अब कसो, भया किलै तेरी पहिला नि गई बुढी, ढल गई भुँडो चक्कर तेरो मटकी कुडी अला चक्करी। अब चानी फुटी भनेर फेरि यो त खप्पर फुट्ने टाइपको क्या निधार हो।
Thank you. चानी फुट्यो भने ए हुन्छ नि खप, त्यही हो।
बुझेँ मैले चाहिँ, वर्डिङ चाहिँ आएन, बुझेँ मैले चाहिँ, के अरे खप्पर फुट्यो समथिङ होइन। ओके दर्शकवृन्द, एकदमै धेरै रमाइलो भइसक्यो र अब बिदा माग्ने क्रम पनि आइसक्यो, समय पनि भइसकेको छ। उहाँसँग धेरै रमाइलो भइसक्यो। यदि तपाईँहरूले टिकापुर अनलाइन टिभी सब्सक्राइब गर्नुभएको छैन भने टिकापुर अनलाइन टिभी सब्सक्राइब गर्नुहोस्। यदि मिस्टर आरजे च्यानल सब्सक्राइब गर्नुभएको छैन, मिस्टर आरजे च्यानल पनि सब्सक्राइब गर्नुहोस्। र आगामी दिनमा यस्तै यस्तै कुराकानीहरू पनि जोड्नेछौँ, एकदम रमाइलो गर्नेछौँ। भोलिको दिनमा अझै नमरी भेट भयो भने, नमरी बाँचे कालले साँचे भन्छ नि, भेट भयो भने उहाँहरूसँग अझै रमाइलो गर्नेछौँ भन्दै आजको लागि बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद।